नमस्कार, कार्यक्रम सीटीईभीटी जागरणमा स्वागत छ। म प्रमिला भण्डारी। यो कार्यक्रम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी सँगको समन्वयमा नेपाल टेलिभिजनबाट उत्पादन एवं प्रसारण हुने गर्दछ। हरेक हप्ताको बुधबार राति 7:25 बजे प्रसारण हुने यो कार्यक्रममा हामी सीटीईभीटीका कार्यक्रम, गतिविधि, सूचना तथा जानकारीहरू सम्प्रेषण गर्ने गर्दछौँ। यसैगरी सीटीईभीटीले सञ्चालन गर्ने प्राविधिक शिक्षा, यसको महत्त्व र उपयोगिताका बारेमा समेत जानकारी दिने गरेका छौँ। आजको कार्यक्रममा हामी गणेशमान सिंह स्मृति बहुप्राविधिक शिक्षालयमा सञ्चालित कार्यक्रमहरूका बारेमा जानकारी दिनेछौँ। शिक्षालयमा diploma in fashion design, beauty and cosmetology, पशु विज्ञान जस्ता प्राविधिक शिक्षाका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यदि तपाई पनि प्राविधिक शिक्षाका यी कार्यक्रमहरू अध्ययन गर्ने सोचमा हुनुहुन्छ भने गणेशमान सिंह स्मृति बहुप्राविधिक शिक्षालय तपाईका लागि उपयुक्त गन्तव्य बन्न सक्छ। शिक्षालयमा सञ्चालित कार्यक्रमहरू बारेको जानकारी अबको प्रस्तुतिमा। गणेशमान सिंह स्मृति बहुप्राविधिक शिक्षालय प्राविधिक तथा व्यावसायिक शिक्षा मार्फत दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले स्थापित एक प्रतिष्ठित प्राविधिक शिक्षालय हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीको यो आङ्गिक शिक्षालय विक्रम सम्वत 2078 सालमा स्थापना भएको हो। शिक्षालयले स्थापनाकालदेखि नै प्राविधिक शिक्षाका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। हाल शिक्षालयले न्यूनतम शुल्कमै गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको छ।
शिक्षालयको स्थापना प्लान्ट साइन्सबाट भए तापनि यसले आफ्नो कार्यक्रमलाई श्रम बजारको माग र समयको आवश्यकता अनुसार आफ्नो कार्यक्रमहरू विस्तार गर्दै गरिरहेको छ र हाल हाम्रो शिक्षालयमा शैक्षिक सत्र 2080-81बाट एनिमल साइन्स, त्यसै गरेर 81-82बाट ब्युटी एन्ड कस्मेटोलोजी र 82-83बाट डिप्लोमा इन फेसन डिजाइन कार्यक्रमहरू सञ्चालनमा रहेका छन् र हाल शिक्षालयमा सञ्चालित कार्यक्रमहरू मुख्य गरी तीनवटा रहेका छन्, जसमध्ये diploma in animal science, diploma in beauty and cosmetology र डिप्लोमा इन फेसन डिजाइन रहेका छन्। र सिटिइभिटीको परीक्षा सम्बन्धी विनयावली 2083 अनुसार हामीले शैक्षिक सत्र 2083-84 को लागि भर्ना प्रक्रिया जारी गरेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र यो भर्ना प्रक्रिया अनुसार विद्यार्थीको भर्ना अवस्था हेर्ने हो भने हाम्रो ब्युटी एन्ड कस्मेटोलोजीमा निर्धारित कोटा पुगिसकेको अवस्था रहेको छ। त्यस्तै गरी डिप्लोमा इन ब्युटी फेसन डिजाइनिङमा चाहिँ 50% पर विद्यार्थीहरू भर्ना भइसकेका छन् भने डिप्लोमा इन एनिमल साइन्समा चाहिँ 30% विद्यार्थीहरू भर्ना भइसकेको अवस्था छ। र मैले यहाँ एसईई दिएर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई र यो सिटिइभिटीको 2083 सालको प्रवेश परीक्षामा वैकल्पिक सूचीमा पढ्नुभएका विद्यार्थीहरू तथा एसईईको पूरक परीक्षामा परीक्षाको नतिजाको पर्खाइमा बस्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो शिक्षालयमा आएर असाढ मसान्तसम्म प्राविधिक शिक्षामा भर्ना गर्नुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्राविधिक शिक्षा भन्ने बित्तिकै इम्प्लोइमेन्ट र इन्कमसँग जोडिएको विषय हो र यसको मुख्य उद्देश्य विद्यार्थीहरूलाई गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्नु र सिप विकास गरेर रोजगारसँग जोड्नु भएको कारणले गर्दा हाम्रो शिक्षालयमा यी प्रोग्रामहरू पढिसकेपछि विद्यार्थीहरूले स्वदेश तथा विदेशमा रोजगारीका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरेर डिप्लोमा इन एनिमल साइन्स पढेर विद्यार्थीहरूको जब अपर्च्युनिटीको बारेमा भन्नुपर्दा उनीहरूले एनिमल साइन्स पढिसकेपछि लोकसेवा आयोगको पाँचौँ तहमा पशु प्राविधिक भएर पनि आवेदन फर्म भर्न सक्नुहुनेछ। त्यसै गरेर एनजिओ आइएनजिओमा पनि काम गर्न सक्नुहुनेछ र फ्रिलान्सर भएर पनि काम गर्न सक्नुहुन्छ भने आफ्नो आय आर्जनको लागि आफ्नो पशु व्यवसाय अथवा पशु फार्म खोलेर पनि बस्न सक्नुहुनेछ। त्यस्तै गरेर ब्युटी एन्ड कस्मेटोलोजी विषय पठन पाठन गरिसकेपछि विद्यार्थीहरूले आफ्नो आय आर्जन सँगसँगै रोजगारी स्वरोजगारी साथसाथै एउटा कस्मेटोलोजिस्ट भएर, मेकअप आर्टिस्ट भएर, ब्युटी थेरापिस्ट भएर पनि काम गर्न सक्नुहुनेछ भने फेसन डिजाइन कार्यक्रम पठन पाठन गरिसकेपछि विद्यार्थीहरूले आफ्नो एउटा टेक्सटाइल, गार्मेन्ट, बुटिक उद्योगहरूमा काम गर्न सक्नुहुनेछ। लोकसेवा आयोगको प्रत्येक वर्ष पाँचौँ तह फेसन डिजाइनर भनेर जुन आवेदन मागेको हुन्छ त्यसमा चाहिँ उहाँहरूले फर्म भरेर आफू रोजगारी बन्न सक्नुहुनेछ भने यो शिक्षा तीनवटै विषय हाम्रो गणेशमान सिंह स्मृति बहुप्राविधिक शिक्षालयमा सञ्चालित प्रोग्रामहरू रोजगारमुखी, सिपमूलक र रोजगार बजारको डिमान्ड अनुसार सञ्चालन भएको कारणले गर्दा म यहाँहरू सम्पूर्णलाई चाहिँ यो शिक्षालयमा आएर आवेदन भर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
गणेशमान सिंह स्मृति बहुप्राविधिक शिक्षालयमा सञ्चालन हुने विभिन्न कार्यक्रमहरू मध्ये एक हो डिप्लोमा इन फेसन डिजाइन। पछिल्लो समय नेपालमा फेसन तथा गार्मेन्ट उद्योग विस्तार हुँदै गइरहेको छ। नेपालमा भने यस क्षेत्रमा आवश्यक सिपयुक्त प्राविधिक जनशक्ति अभावमा बाह्य मुलुकबाट डिजाइनरहरू ल्याउनु पर्ने बाध्यता छ। यही आवश्यकतालाई मध्यनजर गर्दै शिक्षालयले डिप्लोमा तहको 3 वर्षे फेसन डिजाइनको कोर्स सञ्चालनमा ल्याएको हो। सीटीईभीटीले सञ्चालनमा ल्याएको यो कार्यक्रम सेमेस्टर प्रणालीमा आधारित छ। गणेशमान सिंह स्मृति बहुप्राविधिक शिक्षालयमा यो विषय अध्ययन गर्नका लागि एसएलसी वा एसईई उत्तीर्ण भएको हुनुपर्नेछ।
गणेशमान सिंह पोलिटेक्निकमा चाहिँ फेसन डिजाइनिङ 2082 सालदेखि चाहिँ सुरु भएको हो। यो नेपालकै पहिलो diploma in fashion designing college हो। यो चाहिँ सिटिभिटी अन्तर्गत पर्छ। यसमा चाहिँ हामी फेसन डिजाइनिङभित्र चाहिँ के के पढ्छौँ भन्ने कुरामा चाहिँ हामीले स्केचिङ, टेक्सटाइल अनि ड्रेपिङ अनि त्यसपछि एलिमेन्ट्स अफ डिजाइन भयो, अनि त्यो कुराहरू चाहिँ हामीले यो कोर्समा सिक्छौँ। अनि यसमा चाहिँ कस्तो भने हामी फेसन भन्नाले चाहिँ अब कुनै एउटा ड्रेस मात्रै सिलाउने होइन के, ड्रेस सिलाउनेले चाहिँ अब टेलरमा नै सिलाउने हुन्छ। तर फेसनमा चाहिँ कस्तो भने अब डिजाइनरको कन्सेप्ट अनुसार पहिला इनिसियल डिजाइनहरू क्रिएट गरेर उसले डिजाइन कुनै थिम इन्सपायर भएर क्रिएट गरेर अनि बल्ल उसले फाइनल डिजाइन बनाउँछ होइन। अनि फेसनभित्र चाहिँ कस्तो भने स्केच फेसनभित्र चाहिँ टेक्सटाइल पर्छ होइन। यो टेक्सटाइलमा चाहिँ कस्तो भने नेचरबाट मानवको शरीरसम्म चाहिँ लुगा कसरी बनेर आयो भन्ने कुराहरू पनि हामीले यो फेसन डिजाइनिङभित्र पढ्छौँ। यो कोर्स पढिसकेपछि चाहिँ नेपालमा पनि यसको राम्रो स्कोप छ। जस्तै यो बेसिक निड भन्छ नि, जस्तै घाँस, बाँस, कपास भन्ने यो तिनवटा बेसिक निड हुन्छ। त्यो निडमा चाहिँ कपास भन्छ नि होइन, जुन चाहिँ हामीलाई एकदम नभई नहुने बेसिक निड भयो नि त। त्यो भएर चाहिँ यसको बिजनेस चाहिँ कहिले पनि ऊ हुँदैन क्या। जस्तै अब एआई आयो, एआईहरूले नि ऊ नगर्ने टाइपले हुन्छ नि, हामीले जस्तो बनाएरै लगाउने हुन्छ होइन। त्यही भएर चाहिँ आफ्नै ओन बिजनेस जस्तै बुटिक रन गर्न सकियो। अनि त्यसपछि चाहिँ फेसन क्वालिटी कन्ट्रोलर भयो, अनि त्यसपछि आफ्नै एक्सपोर्ट हाउस, अनि त्यसपछि त्यो टेक्सटाइल हाउसहरू भयो होइन, त्यो खोल्न सकिन्छ। अनि यसपालिदेखि चाहिँ कस्तो भने लोकसेवाले पनि एभ्री इयर फेसन डिजाइनिङ चाहिँ हायर गर्न थालेको छ। अनि यो चाहिँ कस्तो भने 3 वर्षसम्म पढिसकेपछि एउटा इक्विभ्यालेन्ट हुन्छ कि यो चाहिँ हाम्रो सिटिभिटी अन्तर्गत भयो। जस्तो कि 1 इयर कोर्स गर्यो, त्यो एउटा प्रमाणपत्र हुन्छ, कसैले पनि लिँदैन कि, गभर्मेन्टले पनि लिँदैन, अब सिटिभिटीले पनि लिँदैन कि लेभल 1 लेभल 2 पास गर्नु पऱ्यो होइन। त्यो चाहिँ अब कुनैमा पनि इक्विभ्यालेन्ट चाहिँ हुँदैन। यो भयो भने चाहिँ हाम्रो अब लोकसेवामा पनि जान सक्यो, बाहिर पनि जान सक्यो होइन। यही सर्टिफिकेटले चाहिँ इन्टरनेसनल लेभलको सर्टिफिकेट हुन्छ कि यो चाहिँ। मैले नै अब 9-10 वर्ष अगाडि पढ्दा एकदम म्याक्सिमम् कस्ट लागेको थियो होइन। अब कुनै इन्स्टिट्युटमा 1 इयर कोर्स गर्न गयो भने पनि 2-3 लाख लाग्न सक्छ क्या, सामानहरू मस्त धेरै किनाउने टाइपको हुन्छ। यो शिक्षालयमा चाहिँ मिनिमम कस्ट 99,000मा पुरै सामानहरू मटेरियलहरू पुरै कलेजले प्रोभाइड गर्छ। अनि त्यसपछि स्टुडेन्टहरूले चाहिँ जस्ट आफू आएर पढ्ने जाने अनि सेमेस्टरको फी तिर्यो पुग्छ, सामानहरू चाहिँ सबै कलेजले प्रोभाइड गर्छ। त्यही भएर यो शिक्षालयको चाहिँ मलाई एकदम राम्रो लागेको पक्ष चाहिँ यो पनि हो।
डिप्लोमा तहको फेसन डिजाइन कोर्समा प्रशिक्षार्थीहरूले लुगा सिलाउने तथा डिजाइन गर्ने लगायतका विविध सिप हासिल गर्न सक्छन्। यो कोर्स सम्पन्न गरेका प्रशिक्षार्थीहरू फेसन डिजाइनका लागि सक्षम हुन्छन्। पछिल्लो समय विदेशमा मात्र नभई नेपालमा पनि फेसन डिजाइनिङको क्षेत्रमा रोजगारीका सम्भावनाहरू बढ्दै गएका छन्, जसले गर्दा नयाँ पुस्तामा फेसन डिजाइन प्रतिको आकर्षण बढ्दै गएको छ। फेसन डिजाइन अध्ययन पूरा गरेपछि विद्यार्थीहरूले गार्मेन्ट उद्योग, boutique, textile company, fashion house तथा डिजाइन स्टुडियोमा रोजगारी प्राप्त गर्न सक्छन्। साथै आफ्नै ब्रान्ड स्थापना गरी सफल उद्यमी बन्ने अवसर पनि उत्तिकै रहेको छ।
यो कोर्स चाहिँ 3 इयर्सको छ।
3 इयर्स 6 सेमेस्टर, 6वटा सेमेस्टर हुन्छ यसमा। अनि यो कोर्समा चाहिँ स्केचिङदेखि लिएर अनि ड्रेस मेकिङहरू सबै पर्छ। जस ओभरअल फेसन सम्बन्धी सबै जानकारी पाइन्छ यो कोर्समा। खासमा सानैदेखि रहर लाग्ने मलाई लुगाहरूमा, म आफू खासै नलगाउने तर मलाई डिजाइनहरू गर्न, स्केचिङ गर्न रमाइलो लाग्थ्यो। अनि समयसँगै पेसा पनि आफ्नो टेलरिङ सम्बन्धी नै भयो। अनि त्यसपछि टेलरिङको अहिलेको माग पनि होला, अनि त्यसले गर्दाखेरि यहाँ सुने मैले यसरी पढाइ हुँदैछ अरे नेपालमा पहिलोचोटि रे भनेर, अनि त्यसपछि आएँ। एक त यो नेपालमा अब सिटिइभिटीको साइडबाट फर्स्ट डिप्लोमा फर्स्ट ब्याच भयो होइन। फर्स्ट ब्याच भन्ने बित्तिकै अलिकति प्रायोरिटी त भइहाल्छ। अनि फर्स्ट ब्याच पनि भयो, सिटिइभिटीको भएपछि सुविधाहरू पनि धेरै हुन्छ यसमा। पहिला मैले टेलरिङको लेभल 1 र 2 पनि गरेको थिएँ कि, त्यसमा अनि सुविधाहरू अनि सिकाउने सर म्यामहरू एकदम सहज खालको सजिलोसँग सिकाउने त्यो इफेक्ट परा भएर यो पनि त्यस्तै हुन्छ होला भन्ने हिसाबले आएँ, तर त्यस्तै पाएँ। त्यसमा चाहिँ ड्रेस मेकिङ सिलाउने मात्र फोकस हुन्थ्यो भने यसमा चाहिँ हामीले कसरी डिजाइन गर्ने अनि त्यसलाई कसरी चित्रमा उतार्ने, त्यसलाई कसरी अनि स्टेप बाई स्टेप यसमा चाहिँ हरेक स्टेपहरू सिकाइँदो रहेछ, कस्तो ट्रेन्ड चलिरहेको छ बजारमा हरेक चिज सिकाइँदो रहेछ। यो विषय पढेपछि अहिले त हामीले गार्मेन्टमा फ्याक्ट्रीहरू सम्बन्धी पनि गार्मेन्ट सम्बन्धी पनि पढ्नुपर्ने रहेछ यसमा होइन। यसले गर्दाखेरि चाहिँ कपडा सम्बन्धी हरेक क्षेत्रमा चाहिँ रोजगारी पाइन्छ। आफ्नै बुटिक खोले पनि पाइयो, अनि अरूलाई सिकाउन पनि पाइयो, सिकाउने पेसा पनि गर्न सकियो र गार्मेन्टहरूमा एज अ डिजाइनर पनि बन्न सकियो। धेरै यसको के भन्छ स्कोप चाहिँ मैले देखेको छु।
गणेशमान सिंह स्मृति बहुप्राविधिक शिक्षालयले डिप्लोमा तहमा सञ्चालन गरिरहेका विविध कार्यक्रमहरूमध्ये diploma in beauty and cosmetology कार्यक्रम पनि प्रशिक्षार्थीहरूको रोजाइमा पर्ने कार्यक्रम हो। सेमेस्टर प्रणालीमा आधारित डिप्लोमा तहको यो कार्यक्रम 3 वर्ष अवधिको रहेको छ। यो विषय पढ्नका लागि एसईईमा न्यूनतम 1.6 जीपीए प्राप्त गरी सीटीईभीटीको भर्ना प्रक्रियाबाट छनौट भएको हुनुपर्नेछ। सीटीईभीटीले डिप्लोमा तहमा सञ्चालन गरिरहेको यस कार्यक्रमको उद्देश्य सौन्दर्य र सौन्दर्य प्रशोधनको क्षेत्रमा दक्ष जनशक्ति तयार गर्नु हो। नेपालमै पनि ठूलो संख्यामा यस्ता जनशक्तिको अभाव छ। यो मागलाई पूर्ति गर्नका लागि गणेशमान सिंह स्मृति बहुप्राविधिक शिक्षालय लागि परेको छ। यस शिक्षालयले प्रशिक्षार्थीहरूलाई न्यूनतम शुल्कमै गुणस्तरीय प्राविधिक शिक्षा दिँदै आएको छ।
ब्युटी एन्ड कस्मेटोलोजी कोर्स चाहिँ हाम्रो 3 इयर्सको कोर्स, डिप्लोमा कोर्स हो। यसमा चाहिँ तपाईँले विभिन्न कुराहरू पढ्नुहुन्छ, जस्तै कि साइन्स, जेनरल सब्जेक्ट्सहरू र साथै हामीले चाहिँ ब्युटी एन्ड कस्मेटोलोजी भनेको चाहिँ ब्युटिसियन भनेर मात्र बुझिरहेको छौँ अहिलेसम्म होइन। हाम्रो स्टुडेन्टहरू पनि बाहिर जाँदा चाहिँ ब्युटिसियन भनेर भनिन्छ, तर खास यो पढिसकेपछि चाहिँ ब्युटिसियन मात्र होइन, हामी चाहिँ कस्मेटोलोजिस्ट बन्ने हो। र ब्युटिसियन र कस्मेटोलोजिस्टको डिफ्रेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ कस्मेटोलोजिस्टलाई चाहिँ धेरै थ्योरिटिकल नलेज पनि हुन्छ र साथै प्रडक्ट डेभलपमेन्टको लागि चाहिँ धेरै नलेज पनि हुन्छ भने ब्युटिसियन चाहिँ जस्ट एउटा स्किल बेस्ड मात्र गर्ने एउटा व्यक्ति हुनुहुन्छ भने कस्मेटोलोजिस्ट भनेको चाहिँ तपाईँको theory plus hands on skill दुवै भएको चाहिँ एउटा दुवै कुरामा चाहिँ पर्फेक्ट भएको चाहिँ एउटा व्यक्ति हुनुहुन्छ अथवा पर्सन हुनुहुन्छ। सो त्यही भएर यो कोर्स गरिसकेपछि 3 इयर्सको कोर्समा चाहिँ हाम्रो न्यूनतम एकदमै मिनिमल फी पनि छ, 99,000 रहेको छ हाम्रो फी चाहिँ, 3 इयर्सकै फी हो त्यो चाहिँ। सो बाहिर अन्त जानुभयो भने त तपाईँको नर्मल ट्रेनिङकै लागि पनि 2-3 लाखसम्म पनि लिएको रेकर्ड पनि हुन्छ। सो यो चाहिँ एकदमै न्यूनतम फी राखेर हामीले यसमा चाहिँ तपाईँको थियोरिटिकल, प्र्याक्टिकल सबै खालको नलेज चाहिँ हामीले प्रोभाइड गरेको हुन्छ र साथै यसमा तपाईँले skin anatomy, hair anatomy, basically यो चाहिँ साइन्सतिर चाहिँ बढी ढल्किएको देख्न सक्छौँ। यो कोर्स पढिसकेपछि चाहिँ मैले अघि पनि भने एज अ ब्युटिसियन भन्दा पनि हामी चाहिँ अपग्रेडेड भएर कस्मेटोलोजिस्ट बनेर काम गर्न सक्छौँ। अब डर्मा डक्टरको अन्डर चाहिँ हामीले उहाँको अन्डर थ्रु चाहिँ हाइड्राफेसियलहरू अथवा विभिन्न खालको स्किन ट्रिटमेन्टहरू गर्न सक्छौँ। होइन भने चाहिँ एज अ प्रडक्ट डेभलपर अथवा तपाईँले चाहिँ कुनै पनि कम्पनीसँग मिलेर चाहिँ ब्रान्ड रिप्रेजेन्टेटिभ पनि बन्न सक्छौँ, किनकि कतिजना मान्छेहरू चाहिँ ब्युटिसियन फिल्डमा भए पनि प्रडक्ट नलेज चाहिँ खासै भएको हुँदैन। सो यो फिल्डमा तपाईँले यो कोर्स गरिसक्नु भएपछि चाहिँ प्रडक्टको बारेमा धेरै ज्ञान हुन्छ र त्यसमा चाहिँ हामीले सेमिनार्सहरू पनि गर्न सक्छौँ अथवा कुनै पनि कम्पनीको थ्रु चाहिँ हामीले उसको प्रडक्टको बारेमा चाहिँ एज अ मार्केटिङ म्यानेजर पनि काम गर्न सक्छौँ र आफै एज अ अन्टरप्रेनरसिप पनि गर्न सक्छौँ, आफ्नै सालोन खोलेर पनि गर्न सक्छौँ।
ब्युटी एन्ड कस्मेटोलोजीको क्षेत्रमा रोजगारीका सम्भावनाहरू पनि प्रशस्तै छन्। नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमै यस क्षेत्रमा रोजगारीका अवसरहरू बढ्दै गएको पाइन्छ। Beautician, makeup artist, hair dresser अर्थात् हेयर स्टाइलिस्ट, नेल आर्टिस्ट अर्थात् nail technician, skin care specialist अर्थात् फेसियल थेरापिस्ट, स्पा थेरापिस्ट, सौन्दर्य सम्बन्धी तालिम दिने प्रशिक्षक लगायतमा विद्यार्थीहरूले अध्ययन पूरा गरे पश्चात रोजगारी पाउन सक्छन्। यसका साथै उनीहरू आफैले पनि ब्युटी पार्लर, स्पा सेन्टर, सौन्दर्य प्रशिक्षण सेन्टर लगायत सञ्चालन गरेर स्वरोजगार बन्न सक्नेछन्। सानो लगानीबाट ठूलो आम्दानी गर्न सकिने पेसागत क्षेत्र भएकाले पनि यस क्षेत्रमा विद्यार्थीहरूको आकर्षण बढ्दै गएको छ।
कस्मेटोलोजीको फोर्थ सेमेस्टरमा पढ्दैछु। अनि यो ब्युटी एन्ड कस्मेटोलोजीको चाहिँ यो गणेशमानमा मैले पढेर चाहिँ मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। हुन त मेरो यो लगभग 20 वर्ष भइसक्यो यो इन्डस्ट्रीमा मैले काम गरिरहेको, तर पनि म सर्टिफाइड थिइनँ, लेभल 2सम्म गरेको थिएँ। तर त्योभन्दा पनि अझै अपग्रेड गर्नको लागि चाहिँ नेपालमा कुनै पनि यस्तो संस्थाहरू थिएन। सो सिटिभिटीले चाहिँ यो प्रोग्राम ल्याएर यो चाहिँ ट्रेनिङ, मतलब यो चाहिँ एकाडेमिक कोर्ससँग चाहिँ यो इक्विभ्यालेन्ट पनि हुन्छ। सो एकदमै फाइदा छ। नेपालमा बसेर पनि धेरै अपर्च्युनिटीहरू पाइन्छ। जस्तै यसमा चाहिँ not only beauty, makeup गर्ने, हेयर कटिङहरू गर्ने मात्रै होइन कि यसबाट चाहिँ प्रडक्टहरू म्यानुफ्याक्चरिङहरूमा पनि जान पाइँदो रहेछ। एकदमै राम्रो छ होइन। सो म चाहिँ एज अ फर्स्ट सेमेस्टरमा पढ्दै गर्दाखेरि र मेरो यत्रो वर्षको एक्सपिरियन्स सँगसँगै मैले चाहिँ के अनुभव गरेँ भन्दाखेरि यहाँ आएर चाहिँ सिक्ने मौका त पाएँ नै, प्र्याक्टिकली त केही पहिला पनि जानेको थिएँ, तर थियोरिटिकली चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएँ। हामीले चाहिँ साइन्स भनेको के हो, अब जस्तो हामीले त त्यस्तो धेरै पढाइ हुँदैन नि त, मतलब साइन्समा चाहिँ हुँदैन। अब मेरो एकाडेमिक पढाइ पनि छुट्टै थियो, मैले चाहिँ ह्युम्यानिटिज पढेको थिएँ, तर यसमा चाहिँ अब हेयर स्किनको एकदम डिपली पढ्न पाएँ। सो यसले गर्दाखेरि चाहिँ म आफूले चाहिँ आफूलाई पहिलाभन्दा पनि अझ धेरै पढ्ने मौका पाएँ, सिक्ने मौका पाएँ, बुझ्ने मौका पाएँ। सो आज चाहिँ हामीले अब जस्तो स्किनको ट्रिटमेन्टहरू गर्दा, फेसियल गर्दाखेरि पनि हामी ट्रिटमेन्टमा नै बेस रहेर गर्न सक्छौँ भने हरेक कुराको चाहिँ हामीलाई साइन्टिफिकली नलेज बढेको छ, जसले गर्दाखेरि चाहिँ आज हामी कुनै पनि क्लाइन्टलाई काउन्सिलिङ गर्दादेखि लिएर स्टुडेन्टहरूलाई पढाउँदादेखि हामीले सबै कुराहरूमा चाहिँ मैले आफूले चाहिँ अनुभव गरेको कुराहरू चाहिँ पहिलाभन्दा धेरै अपग्रेड गर्न पाएको छु। सो अहिले यहाँनिर चाहिँ अब यो ब्युटीसँगै अरू धेरै कोर्सहरू पनि छ, तर मैले स्पेसली ब्युटीमा चाहिँ अब आउँदो जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, साधारण ब्युटिसियन पार्लर ट्रेनिङहरू मात्रै नलिएर चाहिँ diploma in beauty and cosmetology चाहिँ गणेशमान पोलिटेक्निकल इन्स्टिट्युट यहाँ चन्द्रगिरीमा छ, यहाँ आएर जोइन गर्न सक्नुहुन्छ। जसले गर्दाखेरि तपाईँलाई चाहिँ नेपालमा त धेरै ठाउँहरूमा तपाईँले अपर्च्युनिटीहरू पाउनुहुन्छ, मार्केटिङदेखि लिएर चाहिँ एभ्रिथिङ पढ्न पाइन्छ यहाँ चाहिँ, प्र्याक्टिकली मात्रै होइन कि यसबाट चाहिँ तपाईँको भोलि गएर म चाहिँ म्यानुफ्याक्चरर बन्नु छु भन्दा पनि पाइन्छ। सो विदेशमा जाँदाखेरि पनि यसको भ्यालु छुट्टै नै छ, इक्विभ्यालेन्ट गर्न सकिन्छ विदेशमा पनि। सो सबैजनालाई रिकमेन्ड गर्न चाहन्छु। म एकदमै ह्याप्पी छु यो कोर्स लिएर चाहिँ। म यो कोर्स सकिसकेपछि चाहिँ म आफूलाई सायद अझ धेरै विज्ञको रूपमा चाहिँ प्रस्तुत गर्न सक्छु होला जस्तो लाग्छ नेपालमा।
स्थापनाको सुरुवातमा कृषितर्फ बाली विज्ञान विषयको पठनपाठन सुरु गरेको शिक्षालयमा अहिले भने डिप्लोमा तहको 3 वर्षे पशु विज्ञान कार्यक्रम पनि सञ्चालन भइरहेको छ। पशु विज्ञान कार्यक्रम नेपालको कृषि र पशुपालन क्षेत्रका लागि अत्यन्त महत्त्वपूर्ण छ। पशु विज्ञान कार्यक्रम अध्ययन गर्न चाहने प्रशिक्षार्थीहरूले एसईई वा सो सरहको परीक्षा उत्तीर्ण भएको हुनुपर्ने प्रावधान रहेको छ। नेपाल जस्तो कृषि प्रधान देशमा पशुपालन आम्दानीको मुख्य आधार हो, तर परम्परागत तरिकाले गरिएको पशुपालनले अपेक्षाकृत रूपमा उत्पादन र नाफा दिन सक्दैन। यही कारण वैज्ञानिक, व्यावहारिक र व्यावसायिक ज्ञान भएका जनशक्तिको आवश्यकता महसुस गरी शिक्षालयले पशु विज्ञान कार्यक्रम सञ्चालन गरेको हो।
एनिमल साइन्सको चाहिँ 3 वर्षे कोर्स हुन्छ, जसमा चाहिँ भर्खरै एसएलसी दिएर चाहिँ पास भएका विद्यार्थीहरू अथवा प्री डिप्लोमा पढेर चाहिँ पास गरेका अथवा चाहिँ +2 गरेर पनि जो चाहिँ प्राविधिक शिक्षा नेपालमै बसेर अध्ययन गर्छु, स्वरोजगारीको लागि चाहिँ म अगाडि बढ्न चाहन्छु भन्ने विद्यार्थीहरूको लागि यो ढोका चाहिँ खुला रहन्छ। एनिमल साइन्स पेसा भनेको वास्तवमा चाहिँ हाम्रो देश नै कृषि प्रधान देश भइरहँदाखेरि पशुपालन र पशु स्वास्थ्य क्षेत्र भनेको मेरुदण्डको रूपमै रहँदै आएको छ। अब हाम्रो एनिमल साइन्सको कोर्समा चाहिँ पशुपालन सम्बन्धी, प्रजनन सम्बन्धी, खाद्य सुरक्षा सम्बन्धी, वान हेल्थ सम्बन्धी, न्युट्रिसन सम्बन्धी विभिन्न विषयमा चाहिँ हामीले पढाउने गर्छौँ विद्यार्थीहरूलाई चाहिँ। र उहाँहरूलाई अध्ययन गर्दै गर्दा अथवा अध्ययन गरिसकेपछि चाहिँ स्वरोजगारी अथवा चाहिँ देशमा विदेशमा होस्, सरकारी अथवा चाहिँ गैर सरकारी संस्थाहरूमा पनि उहाँहरूलाई रोजगारीको अथवा चाहिँ आफै पनि आत्मनिर्भर बनेर केही गर्नको लागि चाहिँ प्रेरित गर्ने कोर्स रहेको हुँदाखेरि विद्यार्थीहरूलाई चाहिँ त्यही अनुरूपमा नै हामीले चाहिँ अध्ययन अध्यापन गराउँछौँ। मुख्य भन्दाखेरि हाम्रो यस गणेश मानसिंह बहुप्राविधिक शिक्षालय चाहिँ सिटिभिटीको आङ्गिक शिक्षालय अन्तर्गत पर्दछ र यो भन्दै गर्दाखेरि हाम्रो यस शिक्षालयमा चाहिँ दक्ष जनशक्ति जो चाहिँ स्किल्ड म्यान पावरहरू हुनुहुन्छ, जो जति पनि प्रशिक्षकहरू हुनुहुन्छ उहाँहरूबाट अध्ययन अध्यापन गराइन्छ। साथसाथै हामीले चाहिँ सैद्धान्तिक विषयहरूलाई अलिकति कम प्राथमिकतामा राखेर प्रयोगात्मक विषयहरूलाई चाहिँ अलिक बढी जोड दिन्छौँ, जसमा हामीले चाहिँ ल्याबमा सिकाउने कुराहरू होस्, फिल्ड प्र्याक्टिसका कुराहरू होस्, समुदायसँग चाहिँ जोडिएर प्रत्यक्ष सेवा प्रदान गर्ने कुराहरू होस्, हामीले सबै कुरामा उहाँहरूलाई चाहिँ जोड्ने भएको हुनाले यहाँ चाहिँ अरूभन्दा उत्कृष्ट चाहिँ हामीले मान्न सक्छौँ।
पशु विज्ञान कार्यक्रमको महत्त्वपूर्ण फाइदा भनेको पढाइ पश्चात सहजै रोजगार तथा स्वरोजगार बन्न सक्नु हो। साथै इच्छा अनुसार सरकारी जागिरका लागि पनि योग्य हुने भएकाले यो विषय प्रशिक्षार्थीको रोजाइमा पर्ने गरेको छ। पशु विज्ञान कार्यक्रम अन्तर्गत प्रशिक्षार्थीहरूले पशु पंक्षीको वैज्ञानिक तरिकाले पालन, उत्पादन, पोषण, रोग नियन्त्रण, स्वास्थ्य व्यवस्थापन लगायतका कामहरू सिक्दछन्। यो कार्यक्रमको उद्देश्य नै पशुजन्य उत्पादनको व्यावसायिक विकास गर्ने सिपयुक्त जनशक्ति उत्पादन गर्नु हो।
यो फिल्डमै अब मैले केही गर्न खोजेँ भनेदेखि अब हामीले लोकसेवा लड्न पाइयो। लोकसेवामा हामी राम्रोसँग पास भयो भने चाहिँ अब पछि हामी विदेश पनि जान सकियो, किनकि अब आफ्नै फिल्डमा अब केही काम गर्छु भन्ने पनि पाइयो। अनि अब म आफ्नो फिल्डमा मैले फिल्डहरू चाहिँ मैले अब जस्तै फार्महरू धेरै खोलेँ भने अब दुई तिनवटा फार्महरू हुन्छ, काम गर्ने मान्छेहरूको लागि केही आवश्यक पर्छ, त्यसको लागि मैले अरू मान्छेहरू पनि राख्न सक्छु। अनि अब यही फिल्डबाट नि अब हामीले अब राम्रोसँग काम गरेर विदेश गयो भने पनि हामीलाई राम्रो हुन्छ। हाम्रो मार्केटिङहरू हुन्छ नि, अब जस्तै हाम्रो फार्मको लागि हाम्रो फार्ममा चाहिँ हामीले केही गर्न सक्यौँ भने हामीले अब जस्तै मनीहरू हुन्छ नि धेरै कमाउन सकियो नि त, किनकि अब सबै मान्छेहरूलाई हामीले काम पनि दिन सकियो, काम नभएको मान्छेहरूलाई पनि अब मेरो फार्म छ है, एउटा फार्म छ, हजुरले काम नपाउनु भएको भए पढेको स्टुडेन्टहरूलाई त भन्न पाइयो नि त। अनि अब जस्तै अब बेरोजगार मान्छेहरूलाई पनि आफ्नो फार्ममा लिएर आएर चाहिँ अब फार्म भिजिट गराएर यस्तो छ मेरोमा, अब केही अब हाम्रो हुन्छ नि त, अब जस्तै हामीले गाई फार्म अब खोल्न पनि सकियो। गाई फार्म खोल्दा चाहिँ अब जस्तै हामीलाई अब केही प्रब्लम आइरहेको हुन्छ होइन, अब गाईलाई कुनै रोगहरू लागिरहेको हुनसक्छ, त्यो रोग लाग्दाखेरि चाहिँ अब हामीले नयाँ मान्छेबाट सिक्न सक्यो नि त, के भएर चाहिँ लागिरह, अब यसलाई हुन्छ नि अलिकति केही ज्ञानहरू सिक्न पाइयो भने नि मैले केही जान्छु। अनि अब जस्तो फार्ममा मैले काम लगाएको मान्छेहरूलाई पनि अब केही भन्न सक्छु, अब मैले केही सिकेको कुराहरू उनीहरूलाई भन्न पाउँदा उनीहरूलाई पनि खुसी लाग्छ र मैले पनि अब केही सिकेँ भन्ने एउटा ऊ हुन्छ। अनि अब यो केही अब मैले यही फार्मको लागि अब म अब विदेश नगएर पनि अब म यहीँ नेपालमै बसेर केही गर्छु भन्छु भने पनि राम्रो स्कोप छ यसको चाहिँ। हजुर, मैले त्यही भएर चाहिँ यो सब्जेक्ट चुज गरेको हो। यो कलेजमा चाहिँ अब धेरै मान्छेहरू, धेरै स्टुडेन्टहरू पनि पढ्नुभयो, त्यसमा अब स्टुडेन्टहरूको भनाइ चाहिँ के थियो भन्दाखेरि अब जस्तै अब पढाइ पनि राम्रो सँगसँगै अब प्र्याक्टिकल पनि गर्न पाइयो। अब हामीले केही नजानेको कुराहरू अब जस्तै ठुलो ठुलो कलेजमा गराउनुहुन्छ भने सरहरूले चाहिँ अब हामीलाई चाहिँ अब टाइम एक्सपेन्ड गरेर हुन्छ नि, अब कुनै बेला अब हाम्रो केही अब हाम्रो खाली पिरियड छ भने पनि अब हामीले चाहिँ अब ल है तिमीहरूको यो पिरियड खाली छ अब प्र्याक्टिकल गर्न जाऊँ न त भन्ने एउटा हौसला दिनुहुन्छ नि त। अनि हामी पनि गर्छौँ भनेर हामी पनि हिँड्छौँ। त्यो भइसके पछाडि हामीले अब ठुलो ठुलो कलेजमा पढ्छौँ भनेर पनि भइँदैन, किनकि हामीले प्र्याक्टिकलसँगै हामी पढाइलाई पनि लग्यौँ भने हामीलाई पनि सजिलो हुन्छ। हजुर, त्यही भएर चाहिँ यस्तो गरेको।
हामी त्यहाँ त पहिला त्यो स्पेसल स्कलरसिपको इक्जाम दिएर अनि त्यही भएर आएको। यहाँ त धेरै फिल्ड छ अनि धेरै पहिला कुरा ल्याबमा, अरू त फार्ममा, अरू धेरै छन्। एकदम राम्रो छ, धेरै स्कोप छ यहाँ विदेशतिर नि अनि नेपालमा नि छ। खासै छैन जस्तो, ठिकै छ, एकदम राम्रो छ एकदम। जुन अरू कलेजबाट नि यहाँ ठिकै छ, धेरै यहाँ प्र्याक्टिकल न यहाँ फार्मको व्यवस्था छ, गाई छ, बाख्रा फार्म छ अनि कुखुरा फार्म छ अनि यहाँ ल्याबको मेडिसिनको पनि व्यवस्था छ।
सिटिइभिटीको आङ्गिक शिक्षालयका रूपमा स्थापित गणेशमान सिंह स्मृति बहुप्राविधिक शिक्षालयले प्राविधिक तथा व्यावसायिक शिक्षा मार्फत दक्ष, सिपयुक्त र आत्मनिर्भर जनशक्ति उत्पादन गर्दै आएको छ। शिक्षालयमा सञ्चालन भइरहेका diploma in fashion design, beauty and cosmetology, पशु विज्ञान जस्ता रोजगारमुखी कार्यक्रमले विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञानसँगै व्यावहारिक सिप प्रदान गरिरहेका छन्। न्यूनतम शुल्क, छात्रवृत्तिको व्यवस्था, अनुभवी प्रशिक्षक र आधुनिक शिक्षण प्रणालीका कारण यहाँ अध्ययन गरेका विद्यार्थीहरूले स्वदेश तथा विदेशमा रोजगारीका साथै स्वरोजगारको अवसर पनि प्राप्त गर्न सक्छन्। त्यसैले गुणस्तरीय प्राविधिक शिक्षा हासिल गरी सफल भविष्य निर्माण गर्न चाहने विद्यार्थीहरूका लागि गणेशमान सिंह स्मृति बहुप्राविधिक शिक्षालय एक उत्कृष्ट रोजाइ बनेको छ। हवस् त आजका लागि कार्यक्रम सिटिइभिटी जागरणको समय सकिएको छ। आजको कार्यक्रममा हामीले गणेशमान सिंह स्मृति बहुप्राविधिक शिक्षालयमा सञ्चालित कार्यक्रमहरूका बारेमा जानकारी दिने प्रयास गर्यौं। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।